स्वास्थ्य मन्त्रीज्यूको पनि 14 करोडको काण्ड हामीसँग छ।
पूर्व स्वास्थ्य मन्त्री गगन थापा भन्न खोज्नु भएको?
गगन थापा भन्नु, अब ठिकै छ, अब त्यो आइसक्यो। गगन थापाको अडियो भिडियो मसँग दुवै छ, अडियो भिडियो छ।
उहाँको 14 करोडको अडियो भिडियो छ, त्यो कहिले सार्वजनिक हुन्छ?
केही समयमा नै म गराउँछु, त्यसलाई गर्छु।
चाँडै गर्नुहुन्छ। तपाईँसँग प्रुफ छ?
प्रुफ भएर नै गर्ने हो नि, प्रुफ बिना मजाले छ नि।
बकाइदा प्रुफ छ नि।
दर्शकमा स्वागत छ। यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ पुण्य गौतम। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यति बेला तपाईँ कुनै एक्सक्लुसिभ विषय चाहिँ सार्वजनिक गर्दै हुनुहुन्छ भन्ने कुरा छ। मैले सुने अनुसार यति बेला नारी टेलिभिजनमा जो ज्वाला सङ्ग्रौलाले कार्यक्रम चलाउनुहुन्छ त्यसमा चाहिँ डार्क फाइलको अडियो सार्वजनिक गर्ने राजकुमार तिमिल्सिनाले चाहिँ पूर्व स्वास्थ्य मन्त्री तथा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले चाहिँ 14 करोड घुस लिनको लागि अडियोमा बार्गेनिङ गरेको कुराहरू बाहिर सार्वजनिक हुँदैछ भन्ने छ। यो विषयमा यहाँको धारणा के छ पुण्य सर, भनिदिनुहोस्।
यो डार्क फाइलको मेजर सर्जरी गर्ने ती व्यक्तिहरूमध्ये एक प्रमुख व्यक्ति मानिन्छन् राजकुमार तिमल्सिना।
हजुर हजुर
उनले हुन त कैलाश सिरोहियाको पनि नालीबेली ल्याइसकेका छन् बाहिर, भारतबाट कसरी आए, उनीहरूको भारतमा समेत लयपय भएको विषयमा सम्पूर्ण विवरण दिइसकेका छन्।
हो,
यद्यपि रवि लामिछानेसँग अत्यन्तै नजिक अन्तरङ्ग सम्बन्ध मानिएका र रवि लामिछानेबाटै गोप्य डकुमेन्टहरू प्राप्त गरेको ठानिएका राजकुमार तिमल्सिनाजीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य, सामाजिक अभियन्ता बहिनी, सञ्चारकर्मी बहिनी ज्वाला सङ्ग्रौलाको कार्यक्रममा गएर क्याटेगोरिकली स्पष्ट ढङ्गले हामीसँग पूर्व स्वास्थ्य मन्त्री गगन थापाले कतै 14 करोड कुनै मान्छेसँग डिल गरेको अडियो छ, हामी त्यो सार्वजनिक गर्छौँ, छिट्टै गर्छौँ भन्नुभएको छ। र मैले सम्बन्धित सरकारवाला निकायसँग बुझ्दा उहाँहरू विदिन 1 विक यो सार्वजनिक गर्नुहुन्छ भन्ने सुने। अब उहाँकै मुखारबिन्दबाट एकचोटि सुनौ त राजकुमारजीले के भन्नुभएको छ, त्यसपछि हामी थप कुराकानी गरौँला। ल
अब यो नेपालमा स्वास्थ्य मन्त्रीज्यूको पनि 14 करोडको काण्ड हामीसँग छ।
माइक्रोफोनतिर लैजानु न।
पूर्व स्वास्थ्य मन्त्री गगन थापा भन्न खोज्नु भएको?
गगन थापा भन्नु, अब ठिकै छ, अब त्यो आइसक्यो। गगन थापाको अडियो भिडियो मसँग दुवै छ, अडियो भिडियो छ।
उहाँको 14 करोडको अडियो भिडियो छ, त्यो कहिले सार्वजनिक हुन्छ?
केही समयमा नै म गराउँछु, त्यसलाई गर्छु।
चाँडै गर्नुहुन्छ। तपाईँसँग प्रुफ छ?
प्रुफ भएर नै गर्ने हो नि, प्रुफ बिना मजाले छ नि।
बकाइदा प्रुफ छ नि।
स्वास्थ्य मन्त्री गगन थापाले तपाईँको विभिन्न प्रकारका घोटालाहरूमा उहाँहरूको संलग्नता छ। नेपालमा जति पनि भ्रष्ट।
ल, अब यसबाट तपाईँले
यो ठ्याक्कै 14 करोड काण्ड भनिराख्दाखेरि योभन्दा अगाडि तपाईँसँगै मैले बहसमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उपकुलपति हुनको लागि तत्कालीन त्यहाँको उपकुलपति राजकुमार रौनियारले पनि 14 करोड कुनै न कुनै च्यानल मार्फत स्वास्थ्य मन्त्रीलाई बुझाउनु परेको भन्ने कुराहरू सार्वजनिक भइरहेको थियो। कतै त्यही काण्ड हो, त्यहीको अडियो हो कि अरू केही हो? अरू पनि छन् नि। 14 करोड त उहाँको लागि त त्यो भनौँ न 14 14 हुँदै जाला जस्तो देखिन्छ। के हो यो 14 करोड अर्कै काण्ड हो सर, के हो?
होइन, यस्तो होला। रवि लामिछानेजी सिटिङ होम मिनिस्टर हुनुहुन्छ, गृहमन्त्री, प्रहरी उहाँको मातहत छ।
हजुर
सायद प्रहरी वा इन्टेलिजेन्सको कुनै मान्छेले, कुनै खुफिया एजेन्सीको मान्छेले, देशभित्रको खुफियाले गृहमन्त्रीज्यूलाई रिझाउन वा यथार्थ सूचना दिनको लागि अब गगन थापाजीको टेलिफोन ट्यापिङ भएको होला, कहीँ कतै उहाँले कुराकानी गरेको रेकर्ड होला, हो त्यसलाई लगेर बुझाएको हुनसक्छ।
हजुर हजुर हजुर।
किनभने राज्यका विभिन्न निकायले विभिन्न नेता, विभिन्न अभियन्ता, विभिन्न एक्टिभिस्टहरूको अथवा सेलिब्रेटीहरूको अडियो टेप गर्छ, टेलिफोन टेप गर्छ भन्ने कुरो तपाईँलाई थाहा छ।
मान्छे गगन थापा केही दिनमा पक्राउ पर्दैछन् अब? काङ्ग्रेस महामन्त्री गगन थापा पक्राउ पर्छन् अब?
गगन थापाको घर अगाडि वा आरजु म्याडमको घर अगाडि पक्राउ पुर्जी सहित यदि प्रहरीको भ्यान उभियो भने आश्चर्य नमान्नुहोस्। आज बिहान मात्रै गगन थापाजीको एकजना पिउसो, एकजना उहाँको भातखौरे, एकजना मित्र, जे भन्नुहोस्, उहाँको अनन्य मित्रले मलाई फोन गरेर के हो दाई भन्नुभएको थियो। मैले भने अब राजनीति हो, राजनीतिमा उहाँले के के त्रुटि कमजोरी गर्नुभएको छ, यदि कमजोरी गर्नुभएको छ भने सजाय भोग्नुहुन्छ, यदि गर्नुभएको छैन भने कोही बात छैन, म यो अडियो सार्वजनिक गर्छु भनेर पब्लिकली कमिटमेन्ट गर्ने राजकुमारजीलाई पनि भन्न चाहन्छु, तपाईँले छिटोभन्दा छिटो यो अडियो ल्याइदिनुहोस्।
हजुर। भनेपछि केही दिन पछाडि अब आरजु देउबा, गगन थापाहरू विरुद्ध पक्राउ पुर्जी जारी हुन्छ पुण्य सर?
अब कुनै पनि दिन म्याडम आरजुको घरमा अथवा उहाँको घर अगाडि, गगन थापाको घर अगाडि पनि सब प्रमाण राज्यले वारेन्ट लिएर गयो भने आश्चर्य नमान्नुहोस्। उहाँहरूको घर अगाडि भ्यान उभियो भने पनि, प्रहरीको भ्यान गयो भने आश्चर्य मान्नु पर्दैन। किनभने टिकापुर कैलाली जग्गा प्रकरणको विषयमा छानबिन सिआइबीको टोली, एसपी साहब सहितको टोलीले अन्तिम निष्कर्षमा पुग्दैछ भन्ने कुरो अन्तिम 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 छिट्टै सार्वजनिक हुनु अगाडि नै खराब झ्याप बनाउन सक्छ।
ए अब अन्तिम अनुसन्धान अन्तिम चरणमा पुगिसक्यो, अब प्रतिवेदन छिट्टै सार्वजनिक हुन्छ। ए हजुर,
किनभने यसैको लागि शेरबहादुर देउवाजीले सत्तारूढ गठबन्धनसँग सम्झौता गर्न खोजिरहेको कुरा हामीले सुनेका छौँ।
हजुर,
उहाँले गगन थापालाई पनि दुई तिनचोटि हकारिसक्नु भएको छ भन्ने कुरो पनि आएको छ, नम्बर 1। नम्बर 2, अहिले मैले राजकुमारजीको कुरा गर्दै थिएँ, यो राजकुमार तिमल सिन्हाजीलाई पनि एउटा नैतिक दबाब के छ भने तपाईँले यति भनिसकेपछि तपाईँले त्यो अडियो छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ, होइन भने मान्छेले तपाईँलाई पनि what question अथवा प्रश्न चिन्ह अजङ्ग ढङ्गले उब्जाउँछन्। अब जहाँसम्म र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा 14 करोडको हेराफेरी भएको भनेर त्यतिखेर मिडियामा छ्यापछ्याप्ती आयो। हामीले पनि यो आवाज बुलन्दीका साथ यो कुरा उठायौँ। अनि अरू त अरू गृहमन्त्री जो कानुन कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँ बोल्ने ठाउँमा मात्रै हुनुहुन्न, उहाँलाई गगनले पनि च्यालेन्ज गरिसकेका छन् कि कारवाही गर्नुहोस् भनेर। ठिक छ रवि लामिछानेजी, अब धेरै जोखाना नहेरौँ, किनभने मलाई चाहिँ एउटा कुरा के लाग्छ भने नि सर, मानौ तपाईँ डाक्टर राजकुमार रौनियार हुनुभयो, अब माननीय रवि लामिछानेज्यूले त सदनको रोस्टममा उभिएर राजकुमार रौनियारको नामै लिनुभएको छ।
हो
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार रौनियारले 14 करोड बुझाएका कुरा पनि आएको छ भन्नुभएको छ।
हो,
ल ठिक छ, अनि राजकुमार रौनियार चाहिँ के शीत निन्द्रा सुतेर बसेका छन्? आफूले 14 करोड बुझाएको भनेर आफू हिजो कारवाहीमा पनि परेका छन् उनी अख्तियारको।
अख्तियारको रङ्गी हातमै पक्राउ पर्नुभयो 8 लाख घुस दिँदा दिँदै।
हो त तपाईँलाई म भन्छु, यदि याद गर्नुहोस् है, यदि यो कुरामा गगन थापाको संलग्नता छैन भने गगन थापाले कतिचोटि चाहिँ कोसिस गरे होलान्, सम्झिनुहोस् न, राजकुमार रौनियारलाई कति फोन लगाए होलान् खण्डन गर्नुहोस् भनेर, कति मान्छेले उनलाई घेरघार गरे होलान्, किन बोलेनन् त?
ए अहिलेसम्म उनी गुपका चुप छन् होइन?
मौनम स्वीकृति लक्षणम, अर्थात् त्यो घटना भएको थियो होला र न उनी चुपचाप बसे भनेर मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। अर्थात् राजकुमार रौनियार चुपचाप बस्नुको मतलब भनेको 14 करोडको ठेकी कसरी त्यतिखेर कारोबार भएको थियो भन्ने कुरा मान्छेले बुझ्दछन्। अब यो अर्को 14 करोडवाला कुरो चाहिँ के हुनसक्छ भने अब चुनाव आउँछ, विभिन्न र्याली हुन्छ, विभिन्न क्याम्पेन हुन्छ, गगन थापाले त अब दर्जनौँ मान्छे पालेको एनजिओ नै चलाएको भन्ने कुरा छ, त्यसको लागि कहीँबाट अनुदान लिन, चन्दा लिन अथवा सहयोग लिन उनले फोन गरेको हुनसक्छ अथवा कमिसन डिल भएको हुनसक्छ। त्यो विषयको अडियो उनीसँग होला, किनभने अब सर्पले सर्पको खुट्टा चिन्छ। केही समय अगाडि नेपाली राजनीतिको अमरीश पुरी जस्तो मानिने अमरेश कुमार सिंहले पोल खोलेका थिए। उनले के भनेका थिए भने गगन थापाको जस्तो मल्टी च्यानलमा कनेक्सन गिरिजाप्रसाद कोइरालाको पनि छैन, किनभने देशभरिका क्रसर व्यवसायी, ठेकेदार, पैसावाला, धन्दा सेठ, जति पनि कालो धनवाला छ सबैसँग गगनको अन्तरङ्ग सम्बन्ध छ र त्यहाँबाट राम्रो रकम उर्तीपुर्ती गर्छन् भनेर उनले भनेका थिए। यो मैले भने होइन, अमरेश कुमार सिंह यदि यो कुरा होइन भने तपाईँ जानुहोस् अमरेश कुमार सिंहमाथि एक्सन गर्नुहोस्, लिगल एक्सन। त्यसैले मलाई के लाग्छ भने गगन थापाले जति आग बबोला भए पनि अब गगन थापा रेड जोनमा छन्, डेन्जर जोनमा छन्, उनी ग्रे जोनमा छैनन्, उनी सुरक्षित छैनन्। कुनै पनि दिन रवि लामिछानेले प्रतिशोधको आधारमा होइन कि दुधको दुध पानीको पानी छुट्याउने गरी अब 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा खबरीलालको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई दिएको कुरा त वेल अन्डरस्टुड छ। विकिलिक्समा जुलियन असान्जले प्रतिवेदन नै सार्वजनिक गरेका छन्। हिजै पनि गगनले भनेका छन् कि यदि गगन थापा अमेरिकन जासुस हुन्, नेपालको सूचना बेच्छन् भने प्रमाणसहित उनलाई कारवाही गर्नु पर्यो भने खोजिसके उनले त, ल मलाई कारवाही गर भनेर।
ए ए चुनौती दिया उनले?
मलाई ताजुब लाग्यो, ए बाबा गगन थापा विकिलिक्सको यत्रो प्रतिवेदन सार्वजनिक हुँदा पनि आग बबोला छन्, डोक्रिरहेका छन्, उफ्रिरहेका छन्। अहिले त झन्डै झन्डै ज्ञानबहादुर साईकै स्तरमा खसिसके उनी, उनको मार्केट भ्यालु पनि डामाडोल छ, के भएको यो भनेर सोधेँ। काङ्ग्रेसभित्रकै एक मेरा मित्र हुनुहुन्छ, उहाँले के भन्नु भने गगनलाई थाहा छ रवि लामिछानेले आफ्नो जीवज्यानको जोखिम मोलेर, पदको जोखिम मोलेर गगन थापाको कठालो समाउँदैनन्, किनभने यो कुरो वेल अन्डरस्टुड हो, यो कुरो कसैले पनि काट्न सक्दैन। ल हामीले भनेका छौँ जुलियन असान्जको त्यो प्रतिवेदनलाई खण्डन गर्ने हैसियत राख्नुहोस् त। जनआस्था न्युजले त्यतिखेर तपाईँ भारतीयहरूबाट पनि पालित पोषित भनेर प्रमाणसहित हामी न्युज सार्वजनिक गर्छौँ भनेर न्युज सार्वजनिक गरेका थियौँ। यसको विषयमा गगनजी तपाईँको मत के छ? त्यस कारणले गर्दाखेरि हिजोसम्म 3 ठाउँमा बाइक स्टार्ट बन्द हुने खटरो बाइक लिएर हिँड्ने गगन थापा आज माडवारी जस्तो भएका छन्, धन्दा सेठहरूसँग उठबस छ। अनि त्यसपछि उनको बारेमा मैले तपाईँलाई के भनौँ, लाखौँ लाख तलब भत्ता दिन्छन् उनले, एउटा एनजिओ खडा गरेका छन्, त्यसको पैसाको स्रोत के हो त गगन थापाको? यो विषय आउनुपर्छ। मलाई गगन थापाको व्यक्तिगत विषयमा चासो छैन, मान्छेले उनका पारिवारिक जिन्दगीका, निजी जिन्दगीका,
होइन, तपाईँले अघि भने जस्तै गगन थापा एकदमै शक्तिशाली भएर गृहमन्त्री रवि लामिछानेज्यूले पनि जोखिमै मोल्न सक्ने त्यस्तो हुन्छ र कैलाश सिरुवालाई त खोरमा हाल्नुभयो उहाँले।
तर मैले फेरि ती काङ्ग्रेसभित्रलाई भने यसपटक रवि लामिछाने do or डाईमा हुनुहुन्छ, गर या मर, फाइट टु फिनिसमा जाँदै हुनुहुन्छ, एक्सनमा उत्रिसक्नुभयो।
ए कि गर कि मर। ए भनेपछि गगन आर्जुहरू पनि उहाँले जोखिम मोलेरै उनीहरूलाई पक्राउ गर्ने सम्भावना छ अहिले।
नो मर्सी एट अल, यसमा दयाको कुनै गुन्जाइस छैन जस्तो मलाई लागेको छ। किनभने तपाईँलाई थाहा छ, या त सोलेको एउटा डायलग छ के, कुरा अलि फेल्ली पाराको हो। सोलेमा के भनेको छ भने जो डरता है वो मरता है, अर्थात् डराउने मान्छेलाई सिद्ध्याइहाल्छन्, अचार बनाउँछन्। अहिले यिनीहरूले सरकार ढाले वा रवि लामिछानेलाई अपदस्थ गर्यो भने यिनीहरू त सबै खनिएर त्यो हुँडारले बाघलाई कहिले काहीँ झम्टा हान्छ के, बाघ पनि विवश भएर चुपचाप अनि मृत्युवरण स्वीकार्छ।
हजुर, जस्तो
तपाईँलाई अर्को कुरो, सर्वोच्च अदालतबाट रिट निवेदन दर्ता भएको छ, अदालतले आदेश दिएको छ अनुपम भट्टराई नामक गगन थापा र कैलाश सिरैया जो नक्कली बिरामी बनेर मेडिसिटीमा आएका थिए र त्यही दिन डिस्चार्ज भए, जुन दिन अदालतले उनलाई हाजिरी जमानीमा छोड्ने आदेश दियो, नक्कली बिरामी बनेका जो थिए, त मैले भन्न खोजेँ उनीहरूसँग बाक्लै हिमचिम भएका अनुपम भट्टराईले जुन रिट निवेदन दिनुभयो त्यो उनीहरूको तत्काल अन्तरिम आदेश खोजेका थिए।
हो त्यसको भोलिपल्ट भयो हो
उनीहरूले रवि लामिछानेलाई निलम्बन गरेर अनुसन्धान गर्नुपर्छ भनेर निलम्बनको आदेश त दिएन, तर त्यो रातो नाक गरेर हाहाकार गर्दै अब नेपालको ध्वनि प्रदूषणको नयाँ पदक दिनुपर्ने सबभन्दा बढी हल्लाखोर ऋषि धमलाले पनि खुसियाली मनाएका छन्। अब रवि लामिछानेको पद एक दिन न एक दिन जान्छ भनेर, किनभने यिनीहरू रवि लामिछाने वा यो सरकार विरुद्ध यसरी खनिएका छन्। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई असुरक्षित बनाउनको निम्ति माधव नेपाललाई तारन्तार उहाँ बुढा नीलकण्ठ बोलाइरहेका छन्। माधव नेपाल पनि पार्टीभित्र निरीह छन्, किनभने उनले चाहेको त यो सरकार भत्काउनै हो, तर पार्टीभित्र झलनाथ खनालजीले दह्रो स्ट्यान्ड लिएको हुनाले माधव नेपालको पनि दाल गलेको छैन। मैले तपाईँलाई यति कुरो भनौँ कि कुनै पनि दिन मोदीको इसारामा भारतमा लगभग मोदीले जित्ने कुरो तय भइसक्यो। यिनीहरूले नेपालको यो सत्ता व्यवस्था चेन्ज गर्न, यो राज्य यो सरकार चेन्ज गर्नको निम्ति कुनै पनि कसर बाँकी राखेका छैनन्। र यति कुरो तपाईँले ख्याल गर्नुहोस् कि रवि लामिछाने अब मैदानमा उत्रिसक्नु भएको छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ। अब यो 30 बिघा जग्गा यानि कि 600 गट्टा जग्गा जो सरकारी जग्गा टिकापुरमा कराब च्याप भएको छ, याद गर्नुहोला आरजु म्याडम, पचाउन सक्नुहुन्न।
कैलालीको टिकापुरको नगर समितिको जग्गा
सिआइबीको टोलीले, Central Investigation Bureau of Police, यसले धेरै अगाडि बढेर प्रतिवेदन दिइसकेका छ। र शेरबहादुर देउवाको चाहिँ बेचैनी बढाएको छ अरे के पुत्र मोह जयवीर सिंह देउवा जसको नाउँमा अरबौंको सम्पत्ति भएको कुरो विवरण आइसकेका छ, त्यसको स्रोत पुष्टि गर्न सक्दैनन्। यो कारणले श्रीमती र पुत्र बचाउन बुढेसकालमा धृतराष्ट्र हुनुपर्ने बाध्यतामा पुगेका शेरबहादुर देउवाले गगन थापालाई मार झपार्नु भएछ। चुप, यो हुँदैन भनेर, किनभने शेरबहादुर देउवालाई बुढी र उहाँको बच्चामाथि राज्यले लिगल एक्सन लियो भने त्यो मर्नु बराबरको हुने हुनाले उहाँले जुनसुकै सम्झौता गर्नुहुन्छ।
भन्नाले जयवीर देउबाको पनि फाइल खोल्ला जस्तो देखियो होइन।
फाइल अब लगभग खोलिसकेको छ।
अब 4 वर्षभित्रमा 73 रोपनी 1 अर्बको जग्गा हेर्नुहोस् त, कहाँबाट कुन स्रोतबाट त्यत्रो जग्गा।
अनि होइन, यसलाई मान्नुहोस् कि यी सारा डार्क फाइलहरू खोलिसकेका छन् भित्रभित्रै। कतिपय कुरा के हुन्छ भने मैले त तपाईँको कार्यक्रममा बारम्बार भन्दा मान्छेले पत्याएका थिएनन्, कुनै पनि बेला कैलाश सिरैया पक्राउ पर्न सक्छन् भनेर तपाईँहरूको मिडियामा मैले बोलेको थिएँ, तर उनी पक्राउ परे। अब विनोद चौधरीदेखि याद गर्नुहोला, विनोद चौधरीले नेपालको क्रिकेट टिमलाई गेमै पछि पैसा दिन्छु भनेर अनि सस्तो लोकप्रियता बटुल्न खोजिरहेछन्, तर उनको कुकर्म त लोक्दैन। विनोद चौधरी होस् कि चाहे दीपक खड्काको कुरो गरौँ,
होइन, सिरुवा फेरि पक्राउ पर्ने सम्भावना, जेल जाने सम्भावना छ पुण्य सर, किनभने अहिले हाजिरी जमानी तारिकमा छुटेका हुन् उनी, प्रहरीले बोलाउँदा जुनसुकै बेला पनि उपस्थित हुनुपर्ने हुन्छ प्रहरी कार्यालयमा। अर्को कुरा, तत्कालीन जो उनलाई वंशजको नागरिकता दिने शरद कुमार भट्टराई हो, जो अहिले एकदमै बुढ्यौली उमेर लगाइसकेका छन्, रिटायर भएको पनि 20-22 वर्ष भएको भनिएको छ।
बेचरा,
अब बुढ्यौली थिलथिले उमेरमा उनी घरमा छन् अहिले। अनि त्यति बेला फाटको शाखा प्रमुखमा जो काशीराज दाहाल त उनीहरूलाई अहिले पक्राउ पुर्जी जारी भइसकेको भन्ने कुरा आएको छ होइन। सायद यो अन्तर्वार्ता गर्दा चाहिँ पक्राउ पनि पर्न सक्छन्। अनि उनीहरूले चाहिँ यो कैलाश सिरुवाले नै यसरी हामीले कुकर्त्य गर्न लागेको, यसले गलत इन्फर्मेसन, यिनले गलत इन्फर्मेसन हामीलाई दियो, त्यो हिसाबले हामीले गलत गर्न पुग्यो भने त फेरि सिरोहिया फेरि पक्राउ पर्ला न जेल जाने सम्भावना बढ्ला नि त होइन?
सिरैयाको मुद्दा किन सिद्धिया छैन भने पहिलो कुरो तपाईँले ठिकै भन्नुभयो। अब काशीराज दाहाल
होइन, नियतवश सिरोहियाले त्यो ढङ्गको नागरिकता कृत्य गर्न लागेको, गलत विवरण हाल्न लागेको भने उनी पर्ने भए, अथवा कर्मचारीले गलत गरेर सिरोहियाको जानकारी बिना त्यो लेखिएको भए, त्यो जानकारी उल्लेख गरेको भए त
होइन, यिनीहरूको जिकिर चाहिँ के छ भने पहिलोचोटि नागरिकता बनाउँदा हुन त त्यहाँ पनि गडबडी छ, गरी
कर्मचारी जाने भए। होइन, उनले वंशजको नागरिकता पाउने आधार के भयो भन्नुहोस्?
आधारै छैन नि, अङ्गीकृतको छोरा हो नि पहिलो कुरो। दोस्रो कुरो उनका सारा दाजुभाइ दिदीबहिनीले अङ्गीकृत पाउने, उनले चाहिँ जन्मसिद्ध आधारमा वंशजको कसरी पाउँछन्? अनि अर्को शिव साहु तेलीको नागरिकता नम्बर उनी छ, शिवजी साहु तेली र उनको नागरिकता नम्बर एउटै कसरी हुन्छ?
शिवजी साउतेली होइन, कान्तिपुरमा लगानी गरेको फेरि अर्कै छ भन्ने छ नागरिकता नम्बर तेस्रो तिनवटा
के के छ उनका यो लहर तान्दा पर गर्जिन्छ। र यिनीहरूको चाहिँ जिकिर के छ भने त्यतिखेरको बालक बाबुहरूले कसरी प्रभाव पारेर त्यस्तो नागरिकता लिन सक्छ भन्ने छ।
हो।
यिनीहरूको सेफ जोन त्यहाँ मात्रै खडा गर्न खोजेका छन् वकिलहरूले, दिन र रात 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 दिन बनाउने। तर 57 सालको प्रतिलिपि लिँदा त प्रभाव पार्न सक्ने ठाउँमा थिए नि त, उनी त कान्तिपुरका साहु भइसकेका थिए, जुगामुठे थिए, ठुलै मान्छे थिए।
अनि 38-39 वर्ष भइसकेको थियो त्यति बेला।
अनि त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरो यहाँनिर के विचारणीय छ भने याद गर्नुहोला कि उनको सेफ जोन छैन यहाँ, उनी सुरक्षित छैनन्,
उनी जुन चाहिँ बेला पनि फेरि पक्राउ पर्ने न जेल जाने मुद्दा अभियोजन भएर।
पक्राउ पर्न सक्छन् जुनसुकै बेला, कृत्यको सिद्धिया छैन यो कृत्य सम्बन्धी केस।
अब हिजो मात्रै मनिष झा जो राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री हुनुहुन्छ, उहाँले कुरा राख्नुभयो। अब हामी फेरि अब नेपाल बाल सङ्गठनको बाल मन्दिरको जग्गा हडप्नेहरूलाई अथवा होइन टिकापुर कैलालीको जग्गा हडप्नेहरूलाई बाँसबारी छाला जुत्ता यी सबै फाइल एक एक गरेर खोल्छौँ भनिराख्दाखेरि अब के हुन्छ? रवि लामिछानेज्यू अब गृहमन्त्रीज्यू चाहिँ एक एक काण्ड खोतल्दै अगाडि बढ्नुहुन्छ। अब
गए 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 भैँस पानीमा सब डुब्नेवाला छन्। एक्सन एक्सन र फेरि पनि एक्सन।
राष्ट्रसभाको नेताले, प्रतिनिधि सभा सांसदले हिजो संसदमा दरखर उठाउनुभयो, अब हामी सबै फाइल खोल्छौँ भनेर भन्नुभयो क्या।
होइन, अवश्य पनि खोल्छ, खोल्छ, सरकारले खोल्नु पनि पर्छ। तपाईँलाई म भनिदिउँ, कैलाली टिकापुरको जग्गा होस् कि चाहे बाल मन्दिरको जग्गा प्रकरणमा प्रकाशमान सिंहको फ्यामिली श्री गणेशमान सिंहजीको पुत्र भन्न पनि लाजै मर्दो गरी जोडिएको सवाल छ, त्यो फाइल पनि खुल्छ। र भ्रिकुटी मण्डप जग्गा काण्डमा चाहे टेकबहादुरको कुरा गरौँ, टेकबहादुर गुरुङको, चाहे दीपक खड्काको कुरा गरौँ, चाहे बाँसबारी जग्गा क्र्याप ज्याप बनाउने विनोद चौधरीको कुरा गरौँ, चाहे जोसुकै होस्, अनियमितता, भ्रष्टाचार, दुराचार, अपराध गर्ने हर कसैलाई कानुनको सिकन्जामा कस्नुपर्छ। अब हुँदा हुँदा भुस्तिग्रे मैतिग्रे तरिकाले डिप्लोमेसीको डी पनि नजान्ने ज्ञानबहादुर शाही जस्ता मान्छेहरू गएर सन्दीप लामिछानेको भिसा नै क्यान्सल हुने गरी सडकमा डोनाल्ड ट्रम्प, जोय बाइडेनको फोटो जलाए भनेपछि यस्ता दुर्बुद्धि सांसदहरू पनि संसदमा छन् भन्दा हाम्रो शिर लज्जाले निहुरिन्छ। त्यसैले रवि लामिछानेजी तपाईँ अगाडि बढ्नुहोस्, एक एकको हातमा हत्कडी लाग्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
हस्, धन्यवाद पुण्य सरलाई समयको लागि।
Thank you.